शिक्षा ऐन 2028 लाई प्रतिस्थापन गर्न सरकारले संघीय विद्यालय शिक्षा ऐन ल्याउने तयारी थालेको 1.5 वर्ष बित्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लामो प्रयासपछि 27 भदौ 2080मा तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश गरेका थिए। विद्यालय शिक्षामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लगानी गरेका स्वार्थ समूहका कारण विधेयक झनै गिजोलिएको बताइन्छ। सरकार र नेपाल शिक्षक महासंघ बीच भएको पछिल्लो सहमति अनुसार अब शिक्षा विधेयक जारी गर्नुपर्ने अल्टिमेटम 15 दिन मात्रै बाँकी छ। सरकार र शिक्षक बीच वैशाख 17 गते विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 असार 15 गते भित्रमा जारी गर्ने सहित 9 बुँदे सहमति भएपछि शिक्षकहरू 29 दिनसम्मको आन्दोलन छाडेर घर फर्किएका थिए। विद्यालय शिक्षा विधेयकका सम्बन्धमा गठित उपसमितिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई जेठ 4 गते प्रतिवेदन बुझाएको थियो। जस पश्चात पटक पटक तोकिएको शिक्षा समितिको बैठक स्थगित भयो। बल्ल शनिबारबाट प्रतिवेदनमाथि छलफल हुन थालेको छ।
अब यसको बारेमा हामीले साध्य के हो त पहिले हामीले बताउनु। हाम्रो मुलुकलाई कस्तो शिक्षा बनाउनु साध्य हो नि, शिक्षक हामी त साधन हो नि। कुन विद्यार्थी कुन शिक्षा कस्तो बनाउनका निम्ति कुन साधनहरू प्रयोग गर्ने, शिक्षकलाई कति तलब दिने, कति शिक्षक राख्ने, कुन नयाँ शिक्षक कसरी ल्याउने, यी सबै कुरा बारेमा अलिक गम्भीर हुनुपर्छ जस्तो लाग्छ मलाई। गम्भीरै भएको मन सोचेको छैन, यसतर्फ हामीले कुरै गर्न सकेका छैनौँ।
Does the dog wag the tail or does the tail wag the dog? कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? हामीले बनाउने हो कि सङ्घ सङ्गठनहरूले विधेयक बनाउने? यहाँ छलफल नगरिकन सङ्घ सङ्गठनसँग छ त इम्प्लिमेन्टेसन प्लानकोमा छलफल गर्ने होला नि, कानुन त हामीले बनाउने होला नि। यो कानुन बनाउँदै नबनाउने हो भने यो गणतन्त्र what ever तन्त्र you call it कसरी हुन्छ? यो गणतन्त्रमा कानुन त हामीले बनाउने होला।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट पारित गर्ने गरी सरकार अघि बढिरहेको दावी गर्छन्।
र उहाँहरूले टुङ्ग्याएर दिइसकेपछि त धेरै जटिल मागहरू थिए। अब तिनीहरूलाई कसरी विधेयकमा सामेल गर्ने, त्यसको इम्प्याक्ट के के पर्छ, आर्थिक दायित्व कति पर्छ, अरू विभिन्न कानुनी जटिलताहरू के के उत्पन्न गर्छन् भनेर हामीले लामो सचिवसहित सहसचिवहरूलाई राखेर, कानुन अधिकृतहरूलाई राखेर लामो छलफल गरेपछि हामीले एउटा धारणा बनाएका छौँ मन्त्रालयको तर्फबाट। र आजदेखि हामी त्यो उपसमितिको प्रतिनिधिमा ती धारणालाई राखेर छलफल गर्दैछौँ ताकि विधेयकलाई असार 15 भित्र ल्याउन सकियोस्। कमसेकम प्रतिनिधि सभाबाट पारित गर्न, हामीले प्रतिनिधि सभाबाट पारित गर्छौँ भनेर भने हौँ, त्यो गर्न सकियोस् भन्ने प्रयत्न छ।
तर शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापा भने समस्याको समाधान नै नहुने भएपछि बाध्य भएर सरकार र आन्दोलनकारी बीचको सहमतिमा हस्ताक्षर गरेको गुनासो पोख्छन्।
त्यहाँ त्यस्तो किसिमको जब समस्या समाधान नहुने भएपछि मैले गर्न पर्ने बाध्यता भएको छ, हैन, भएको छ। त्यसो भए हुनाले त्यो मलाई म त समितिमा आएर आलोचित पनि भएको छु, हैन। त्यसको समितिले पनि मलाई भनेको थियो, उपसमितिले त्यहाँ गएर सही नगर्नुलाई भनेको थियो। अब त्यहाँ गएर म सही नगरेरै आउन खोजेको हो। खोज्दा जाने मैले सही नगरेसम्म त्यो रोकिँदै नरोकिने भनिसकेपछि मैले सही गर्न बाध्य भएको हुँ।
उपसमितिले बुझाएको प्रतिवेदन र शिक्षा विधेयकमाथि छलफल गर्न 5-6 पटक बैठक बस्नै पर्छ। यता नेपाल शिक्षक महासंघले भने असार 15 गते भित्र शिक्षा विधेयक जारी नभए कडा आन्दोलन गर्ने चेतावनी दिइसकेको छ।